Welcome back in my YouTube channel. सधैँ आज पनि म कक्षा 10 को अर्थशास्त्र विषय लिएर उपस्थित भइसकेको छु। आजको यस युट्युब भिडियोमा मैले एकाइ-९ अन्तर्गत अर्थशास्त्रमा तथ्याङ्कशास्त्र विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज हामीले यस एकाइ-९ मा तथ्याङ्कशास्त्रको परिभाषा, क्षेत्र र कार्यहरूको बारेमा अध्ययन गर्नेछौँ। सबभन्दा पहिला त अर्थशास्त्र भनेको के हो, यसको अर्थ र परिभाषाबाट हामी सुरु गर्नेछौँ। तथ्याङ्कशास्त्रको परिभाषा यस प्रकार रहेको छ कि विभिन्न तथ्याङ्कशास्त्रीहरूले तथ्याङ्कशास्त्रलाई एक वचन र बहुवचनका रूपमा परिभाषित गरेका छन्। एक वचनको परिभाषा अनुसार गणनाको विज्ञानलाई तथ्याङ्कशास्त्र भनिन्छ, अर्थात् science of counting number is called statistics. अर्को शब्दमा भन्ने हो भने statistics is the science of counting number भनेर भन्न सकिन्छ। गणनाको विज्ञानको रूपमा तथ्याङ्कशास्त्रलाई लिएको छ, अथवा औसतको विज्ञानलाई तथ्याङ्कशास्त्र भनिन्छ भनेर तथ्याङ्कशास्त्रीहरूले भनेका छन्। Statistics is the science of average भनेर बताएका छन्। क्रक्सटन एन्ड काउडेनका अनुसार तथ्याङ्कशास्त्रलाई सङ्ख्यात्मक तथ्यहरूको सङ्कलन, प्रस्तुतिकरण, विश्लेषण र व्याख्या भनेर परिभाषित गर्न सकिन्छ भनेर क्रक्सटन एन्ड काउडेनले बताएका छन्। Statistics may be defined as the collection, presentation, analysis and interpretation of numerical data भनेर यसरी परिभाषा तथ्याङ्कशास्त्रलाई परिभाषित गरेका छन्। बहुवचनको रूपमा लिँदा पूर्व निर्धारित उद्देश्य अनुरूप कुनै गुण वा विशेषताका आधारमा सुव्यवस्थित तरिकाले सङ्कलन गरिएका आँकडाको सङ्ख्यात्मक समूहलाई तथ्याङ्क भनिन्छ। तिनै सामूहिक सङ्ख्यात्मक तथ्यहरूको अध्ययन गर्ने विज्ञान नै तथ्याङ्कशास्त्र हो भनेर बहुवचनको परिभाषाले परिभाषित गरेको छ। तथ्याङ्कशास्त्री होरेस सेक्रेस्ट अनुसार विभिन्न कारणबाट निश्चित सीमासम्म प्रभावित हुने सङ्ख्यात्मक रूपमा व्यक्त गरिएका उपयुक्त शुद्धताको आधारमा गणना गरिएका र एक आपसमा सम्बन्धित तथ्यहरूको समूहलाई तथ्याङ्क भनेर परिभाषित गर्न सकिन्छ भनेर बताएका छन्। बहुवचनको रूपमा दिएको यो परिभाषालाई बढी बृहत्तर र उपयुक्त मानिन्छ। समग्रमा माथिको परिभाषाको आधारमा के भन्न सकिन्छ भने कुनै निश्चित उद्देश्य प्राप्तिका लागि उपयुक्त शुद्धताको आधारमा गणना गरी व्यवस्थित तरिकाले सङ्कलन गरिएका तथ्याङ्कको समूहलाई तथ्याङ्कशास्त्र भनिन्छ भनेर भन्न सकिन्छ। त्यसकारणले समग्रमा हामीले के बुझ्नु पर्यो त भन्दा बहुवचनको आधारमा तथ्याङ्कशास्त्रलाई परिभाषित गर्दा कुनै निश्चित उद्देश्य प्राप्तिका लागि उपयुक्त शुद्धताको आधारमा गणना गरी व्यवस्थित तरिकाले सङ्कलन गरिएका तथ्यहरूको समूहलाई तथ्याङ्कशास्त्र भनिन्छ। त्यसकारण अन्तमा के स्पष्ट पार्न सकिन्छ भने तथ्याङ्क र तथ्याङ्कीय विधिले अर्थशास्त्रको अध्ययनका लागि महत्त्वपूर्ण मानिन्छ। तथ्याङ्क र तथ्याङ्कीय विधि अर्थशास्त्रको अध्ययन गर्नका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। तथ्याङ्कीय विधिले सम्बन्धित अनुसन्धानको विषयका बारेमा तथ्याङ्कको सङ्कलन गर्ने, वर्गीकरण गर्ने, वर्गीकरण गरिएका तथ्याङ्कहरूलाई तालिका र चित्र तथा रेखाचित्रका माध्यमले प्रस्तुतिकरण गर्ने तथा तथ्याङ्कको विश्लेषण गरी निष्कर्षमा पुग्ने तरिका नै तथ्याङ्कशास्त्र हो भनेर भन्न सकिन्छ। तथ्याङ्कशास्त्रको क्षेत्र, तथ्याङ्कशास्त्रभित्र समेटिएका विषयवस्तुको प्रकृति र सीमालाई तथ्याङ्कशास्त्रको क्षेत्र भनिन्छ।
तथ्याङ्कशास्त्रभित्र समेटिएका विषयवस्तुको प्रकृति सीमालाई तथ्याङ्कशास्त्रको क्षेत्र भनिन्छ। तथ्याङ्कशास्त्रको क्षेत्रले तथ्याङ्कशास्त्र, अर्थशास्त्र, राज्यको नीति निर्माण र शासन व्यवस्थापन, योजना निर्माण र कार्यान्वयन, उद्योग र व्यापार, वाणिज्य, भौतिक र रासायनिक विज्ञान जस्ता ज्ञानका अन्य क्षेत्रलाई पनि यसले समेटेको छ। तथ्याङ्कशास्त्रको प्रकृति। तथ्याङ्कशास्त्र कला र विज्ञान दुवै हो। तथ्याङ्कशास्त्रलाई कलाको रूपमा लिँदा तथ्याङ्कशास्त्रले व्यवस्थित रूपमा प्राप्त गरेका सैद्धान्तिक ज्ञानलाई व्यवहारमा प्रयोग गर्ने सिप प्रदान गर्ने भएकोले तथ्याङ्कशास्त्र एउटा कला हो। तथ्याङ्कशास्त्र विज्ञान किन हो भने हरेक विषयवस्तुको व्यवस्थित र क्रमबद्ध रूपमा अध्ययन गरी त्यसको कारण र असरबीच सम्बन्ध स्थापित गरी पूर्वानुमान गर्न सहज बनाउँछ। त्यसको साथै तथ्याङ्कलाई बढी अर्थपूर्ण र प्रयोगमूलक बनाउनका लागि तथ्याङ्क सङ्कलन, वर्गीकरण, तालिकीकरण र प्रस्तुतिकरणमा सहयोग पुर्याउँछ। त्यसैले तथ्याङ्कशास्त्रलाई विज्ञानको रूपमा लिइन्छ। तथ्याङ्कशास्त्रको विषयवस्तु। तथ्याङ्कशास्त्रका विषयवस्तुलाई तथ्याङ्कीय विधि र व्यावहारिक तथ्याङ्क गरी दुई भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। तथ्याङ्कीय विधि, जसलाई हामी स्ट्याटिकल मेथड भन्छौँ। तथ्याङ्कको सङ्कलन, वर्गीकरण, तालिकीकरण, प्रस्तुतिकरण, विश्लेषण र व्याख्या गर्न प्रयोग गरिने तरिका वा प्रक्रिया नै तथ्याङ्कीय विधिहरू हुन्। जस्तै स्तम्भ चित्र, पाई चार्ट, हैन, मध्येक, मध्यिका, रित, मूल्य सूचाङ्क, स्तरीय विचलन, सहसम्बन्ध, रिग्रेसन आदि तथ्याङ्कीय विधिहरू हुन्। यी विधिहरूद्वारा तथ्याङ्कको सङ्कलन, वर्गीकरण, तालिकीकरण, प्रस्तुतिकरण, विश्लेषण र व्याख्या गर्न प्रयोग गरिने तरिकाहरू वा प्रक्रियाहरू हुन् भनेर बुझ्नु पर्यो। यिनै तरिका वा प्रक्रियाहरू नै तथ्याङ्कीय विधिहरू हुन्। व्यावहारिक विधि, जसलाई हामी अप्लाइड स्ट्याटिस्टिकल भन्छौँ, तथ्याङ्कीय विधिको प्रयोग गरी निस्किएका निष्कर्ष र व्याख्याहरू आधार बनाई व्यावहारिक रूपमा प्रयोग गर्न काम यस विधिले गर्दछ। व्यावहारिक तथ्याङ्कलाई पनि दुई भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। आजको यस भिडियोमा यति नै। भोलि बाँकी रहेको व्यावहारिक विधि सम्बन्धी विषयवस्तु लिएर म उपस्थित नै हुनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन,